Hello everyone, it's me Newelson Biki अर्थात् कुमार घरती मगर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु है सबैजना। ल के कस्तो अवस्था हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि अलिकति फेरि पनि मैले पुनः हाम्रो रतन कार्कीको चाहिँ अहिले एकदमै ट्रेन्डिङमा चलेको एउटा मिम्सहरू बनाएर एकजना हाम्रो युट्युबरले हाल्नुभएको रहेछ। त्यो युट्युबरको नाम चाहिँ मलाई त्यति थाहा भएन, सायद उहाँले गोस्टको पनि हाल्नुभएको थियो, थोरै कन्ट्रोभर्सी भएको थियो। बाँकी भिडियो हेर्दै रियाक्सन दिँदै गरौँ, आउनुहोस् सँगसँगै है सबैजनाले।
भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। घिरौला जस्तो नाक उसको, मान्छे पुरै ठर्की, यिनी हुन् कट्टुवाला रुन्चे केटो रतन कार्की। भ्लगिङ कम्युनिटीमा पाइला टेकेका रतन कार्कीको 5 लाख भन्दा बेसी सब्सक्राइबर यत्तिकै भएको होइन, पक्कै पनि उनको मेहनत र परिश्रमले हो। उनको मेहनत भनेकै त्यही गाडेन गुडेको टाइटल लेख्ने र कसरी हुन्छ केटीलाई प्रत्येक भिडियोको थम्बनेलमा देखाउनु हो।
बोयफ्रेन्ड बनाउँछु भनेर यस्तोसम्म गरिन्, बाटोमा यस्तो छाडा पाराले गर्दा बेजेत, युनिभर्सिटीमा यस्तो
तुम 6 के 6 प्राइम सस्पेक्ट हो।
एड धेरै आउँछ हौ, एडले
यस्तो बेइज्जत भयो, राति राति भेट भयो हाम्रो, खत्रै काण्ड निकाल्ने रे जापान काण्ड टु कमिङ सुन। फ्रान्सको केटीसँग यस्तो कुरा भयो, फुलकुमारी भन्दा राम्री उसको दिदी रहेछ, अल्सर्स भयो मलाई, कलेजमा राम्री राम्री केटी जिस्काउँदै।
केटीलाई भिडियोमा देखाइ देखाइ भ्युज र सब्सक्राइबर माग्दैछ। स्टुडेन्ट भिजामा जापान गएको घिरौले अहिले ठुलो अनुसन्धानमा लाग्दैछ।
केटीहरूको अन्डरवेयरमा देखाउँछु, मैले पुरै अनुसन्धान गरेँ, खोज तलास गरेँ होइन। यिनीहरूको चाहिँ के हुँदो रहेछ भने यस्तो उल्टो पाऱ्यो भने चाहिँ यहाँभित्र खोल्टी हुँदो रहेछ कि यहाँ दुलो हुँदो रहेछ, यो अन्डरवेयरभित्र पनि दुलो हुँदो रहेछ। ल हेर्नु, यहाँ हेर्नु, 3 इन्च, ठ्याक्कै 6 इन्चको, आमा 6 इन्चको दुलो हुँदो रहेछ यार यो अन्डरवेयरभित्र। के राख्छौ के तिमीहरूले यो भित्र?
यो यस्तै खाले विद्यार्थी हो जसलाई सरले पढाएको ध्यान हुँदैन। छोड्दै जाठो बालक त डाइपर लाउनेलाई यस्तो कुराको ज्ञान हुँदैन। गर्नु नगर्नु गरिहाल्यो, नगर्नु कसैले घिडा। बिचरा भाइले के भन्दैछ सुनौ यसको पीडा।
आज 128 दिन भइसक्यो, 27 दिन भइसक्यो, आज 127 दिन भइसक्यो यार। पढ्ने आउँदैन, जति कोसिस गरे पनि, जति लेख्ने कोसिस गरे पनि ध्यानै जाँदैन यार।
अलिकति भए नि सुध्रिन्छ कि भनेको जापानतिर गएपछि पढाइतिर ध्यान कसरी हुन्छ त यस्तो बेहोरा भएपछि।
यो सायोनारा मदासिता। कहिले दिन्छ यो? आउँदैन रहेछ।
पढ्न छोडेर जापानमा भ्लग गराउँदै हिँड्ने यो एक मात्रै लन्टु हो। यो यस्तै खाले मान्छे हो जसले साथीको चाकमा हात हाली भन्दै हिँड्ने जन्तु हो।
आउँदैन रहेछ
पढ्न ध्यान नदी नदी हाम्रो घिरौले सरले कस्तो भ्लग बनाउनुहुन्छ त? एकचोटि सबै मिली उहाँको ट्यालेन्टलाई चाकभित्र हात राखी छड्के आँखा लगाइदिउँ।
गीत हो कि फेरि बबाल बबाल सिकाउँछ गीत। सेक दिन्छु नि फेरि।
यही नहीं।
नयाँ सुरुवात गरिदिनु भएको।
Once more, once more.
कत्रो आमा।
घिरौलेको भ्लग त इन्टरनेसनल लेभलकै हैछ। यस्तो अपलोड गर्नु पर्दा बिचरालाई रिग्रेट पनि भएको रहेछ।
के हो के हो, म त यार, म त पाचकै भएको समाजको एउटा मान्छेलाई मलाई त कहिले काहीँ त सबले आएर थुकै नि हुन्छ। थुक्क थुक्क।
खाते साला।
जे भए नि हाम्रो घिरौले सरले गल्तीको महसुस गर्ने रहेछन्। नेगेटिभ भिडियो नहाल भनी धेरैले सम्झाउने गर्दो रहेछन्।
नेगेटिभ भिडियोहरू नहाल, नेगेटिभ वर्डहरू नबोल भनेर कि होइन
सम्झाएको यार दोस्त।
तिमीलाई मैले पहिले भनेको थिएँ है, नेगेटिभ वेहरू नगर, नेपालीहरूले पच्दैन, इभन हामीलाई पनि पच्दैन।
धेरै सम्झाउन नथाला दिदी, घिरौले फेरि रुन्छ। अब चाहिँ साँच्चीकै सुध्रिन पर्छ भन्ने उसको मनमा हुन्छ।
कसरी ढोका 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 अझै ढोका।
यहाँनिर ढोकी, यहाँनिर ढोकी।
पढायो पढायो पाठ 16 दुना 8। यस्ताले सम्झाउन भन्दा बरु हाना दुई चार लात। घिरौले सरको भ्लग इन्टरनेसनल रूपमै छाएको हुँदा विभिन्न देशबाट विदेशीहरू जापान घुम्न आउँछन् र हाम्रो घिरौले सरलाई लास्टै सपोर्ट गर्छन्।
अघि एउटा विदेशीले धन्नै पड्काएन नि मलाई भिडियो खिचेर, धन्नै यस्तो इन्सल्ट भएको मेरो। हुन त इज्जत भयो।
अब बिजत हुने के बिजत हुन्छ र मेरो? धन्नै पिटेन है मलाई भने मोबाइलै खुस्यो नि यार विदेशीले यार।
यस्तै गर्दै हिँड्यो भने हाम्रो घिरौले सर कुन दिन जेलमा पर्छन्। देश विदेशबाट मात्र नभई उसको फ्यामिलीले नि धेरै सपोर्ट गर्छन्।
यो चाहिँ मेरो दाइ हो कि होइन, यसलाई डिस्टर्ब गरिदिउँ न है। के छ guys, finally I'm back with you guys. Pawan, तँलाई बोला, तेरो लागि फोन आएको छ।
ए घिरौले भाइ, मलाई किन रोस्ट हानिस् भनेर दिन नआए कुनै थ्रेट। तपाईँहरू विश्वास गर्नुहुन्न होला, यो मान्छे चाहिँ लास्टै छ हिपोक्रेट।
तर मलाई यो असभ्य शब्द बोले म माफ गर्नु, तर मलाई यो सेक्स भन्ने कुराको परिचय पनि थाहा छैन कि होइन, कपडा कसरी खुल्छन् भन्ने नि थाहा छैन मलाई। भगवान कसम मैले झुट बोले होइन, होइन।
मैं ना तेरा अभी दोगलापन निकालता हूँ, मैं बताता हूँ तू कितना बड़ा दोगला है।
मैले गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि यो केटी मन पऱ्यो भने त्यसलाई गर्लफ्रेन्ड बनाउनुभन्दा अगाडि
के अरे, के अरे?
सोचिहाल्छु क्या अनि।
यही नहीं, अभी और सुनिए।
मैले कहिले पनि त्यस्तो त्यो देखावटी गर्नु खोज्दिनँ र मेरो पर्सनालिटी, मेरो नेचुरलिटी नै यही हो।
लेकिन एक सेकेन्ड।
यस्तो भयो कि हाम्रो होस्टेलमा चामल पनि सकेको थियो अनि चामल।
घरमा छैन तेल, खान खोज्छ सेल। हिपोक्रेसीको नि सीमा हुन्छ, अझै कति गफ पेल्न सक्छस्, मजाले पेल। भिडियोभरि केटीलाई मात्रै देखाउने घिरौले भने आज निकै फ्रस्ट्रेसनमा देखिएका छन्। आखिर के कुराले उनलाई यति धेरै फ्रस्ट्रेसन दिएको छ त? हेरौँ यो भिडियो।
कोही कोहीमा केटीलाई मेसेज गर्यो, दाइ भाइ तेरो बाउ दाइ भाइ जाँटी सम्पत्ति खान आइकियोस्, हाँ? सम्पत्ति खान आइकियोस् त।
साले चुप।
त्यसको आमा बाबाले पाएको दाजुभाइ बनाउनु छ भने घना बाबु मलाई भन्ने मेहनत गर्न लाउने, काजु खान लाउने।
जान्नु न सान्नु, थुतुनो मात्र तान्नु। यदि यस्ता तोर्पेले मेसेज गरे भने सिधै ब्लक हान्नु।
साह्रै चित्त दुख्छ यार। जीवनमा कोही केटी छिमेकीले धरी फर्केर हेरेनन् कि मलाई। कति नै भइसक्यो, कति बेर छ अनि 19 वर्ष भयो, 20 वर्ष भयो, न त्यसले रोजगार दिन्छ न छिमेकीले छोरी।
वनको काफल वनकै चरीलाई, कसले पो छोरी दिन्छ र तँ जस्तो तोरीलाई। छिमेकीले छोरी दिएनन् भन्दै भिडियोभरि फ्रस्ट्रेसन देखाउने यो तोर्पेको छिमेकमा चाहिँ कस्तो बेहोरा रहेछ त, एकचोटि सबै मिलेर हेरौँ यो भिडियो।
बाबा तोप खाऊँ न, तोप अस्ति नि तपाईँले बनाउनु भएको थियो नि। त्यही छ, त्यही छ, खानु न त एक एक। बाउसरा बनाएर खानु न, तान्नु न त ल।
तेरी इमा खाने हरामी।
घाउ नै गतिलो नभएपछि कहाँबाट गतिलो हुन्छ र माम्रो? कन्टेन्टको नाममा यति कुललेस भएको चाहिँ खासै देखिएन राम्रो। लाजै नमानी रतनेले मस्त तोप तान्छ, कुन्नी के जाति भनी बाउकै बिल्ला हान्छ। जेलैमा हो जेलैमा, चरी जेलैमा, मादल बजाएर बस्नुभन्दा छोरालाई बजाउनु बेलैमा। यो घिरौले सर मोटिभेसनल स्पिकर पनि हो। कुरा सुन्नुभयो भने तपाईँको मन छुन्छ। नेपाली समाजलाई देखेर अचम्म मान्दै कहिलेकाहीँ यस्तो कुरा नि गर्नुहुन्छ।
हाम्रो समाज कस्तो है, पढ्न पर्ने रे, कमाउन पर्ने रे, छोरछोरी सासू ससुरा हजुरबा हजुरआमा पाल्न पर्ने रे।
सरको कुरा सुनेर भए म हाँस्ने कि रुनी, त्यस्तो चिल लाइफ चाहिएको छ भने ल्याउनु पर्छ कुकुरको जुनी।
इसको बताइए, इसको कोनो टेंशन है? कोनो टेंशन नहीं है इसको।
टेंशन नहीं है।
क्या जिंदगी पाए हो यार तुम, हैं? न कमाने का फिक्र है, न गवाने का है, न विवाह शादी का फिक्र है, न तुम्हारे मम्मी पापा तुम्हारे लिए चिंतित हैं। इसके लिए इसके मम्मी पापा चिंतित हैं? थोड़ा भी चिंतित नहीं है कि नौकरी लग जाएगा तो ब्याह करा देंगे, कोई चिंता नहीं है। साला यहाँ खाना है, वहाँ जाना है, मुंह बा देना है कहीं पे।
जे भए नि हाम्रो घिरौले भाइले फ्युचरमा केही गर्छ। भ्लग गराउँदा थाक्यो भने टिकटकमा लाइभ आउने गर्छ।
अब म टिकटकमा लाइभ बस्नु पऱ्यो एकछिन यार।
नामै घिरौले राख्यो त हो, यसको नाम के हो? रतन कार्की हो नि त।
क्यों नहीं?
कोई मिला नहीं ना, नेपाल वाला।
हाँ?
नहीं, आप ऐसे भूखी बिना शादी के, आपको प्यास नहीं लगती अभी पति के?
के बोले भाई?
के बोले?
के बोले? के बोले?
क्यों नहीं लगती?
बस कोई अच्छा लड़का नहीं मिल रहा।
अच्छा लड़का या बड़ा लड़का?
तू समझा?
इधर है ना अच्छा लड़का।
ये मुझे क्या होता है?
है तेरी।
ए, जो आपके पास होता है।
रतनको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे नि जस्ताको त्यस्तै। एकदमै सन्देशमूलक लाइभ हेरियो, प्रगति गर्नु यस्तै। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो भिडियोको लाइक एम रहेको छ 20,000, छिटोभन्दा छिटो कम्प्लिट गरिदिनु होला। अनि यो भिडियोबाट तपाईँले के कुरा सिक्नुभयो त?
आमा, 6 इन्चको दुलो हुँदो रहेछ यार यो अन्डरवेयरभित्र।
अब आउने नयाँ भिडियोमा हुन्छ हाम्रो भेट। रतन भाइलाई कसरी कसैले पनि नगरिदिनु होला हेट। मैले भनिसकेँ गाइज है, कसैले पनि रतन भाइलाई हेट नगरिदिनु होला अनि मलाई पनि हेट नगरिदिनु होला। यो सिर्फ कन्टेन्टको लागि मात्रै हो। मैले रतनलाई हेट गरेर मन नपराएर रोस्ट गरेको होइन। मजाकलाई मजाकै रूपमा लेखिदिनु होला। यति भन्दै अब म बिदा हुन चाहन्छु। सबैलाई लास्टमा happy Dashain, bye, love you.
पैसा छैन, केटीलाई घुमाउने बाइक छैन, टाइम भएन।
What do you mean by time छैन?
आयो दसैँ आयो,